19 दिन भयो। आज यो 18 वर्षे बहिनी जहाँ लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यो हस्पिटलको बेडमा आफ्नो किडनी गुमाएर यो अवस्थामा उहाँले हस्पिटलको बेडमा मृत्युसँग दोसाँधमा लडिरहनु भएको छ।
अनि मेरो बहिनीको चाहिँ दुईटै किडनी फेल भएको कारणले अनि अहिले आर्थिक अवस्था कम हुँदै भएको
हेरिरहनु भएको दर्शकहरूलाई हजुरहरूले सक्दो सहयोग गरिदिनु होला।
अनि मेरो बहिनीको चाहिँ दुईटै किडनी फेल भएको कारणले अनि अहिले आर्थिक अवस्था कम हुँदै भएको कारणले।
यस्तो समस्या भएको चाहिँ कति भयो?
अब अलिअलि चाहिँ म्याक्सिमम् त्यो ग्यास्ट्रिक भनेर बसेको चाहिँ एक महिना बढी बढी नै भइसक्यो रहेछ घरमै। मेरो नै घर अलिकति टाढा छ, मलाई नै खासै त्यति थाहा भएन। अनि मेडिकल लाने ल्याउने गर्दा गर्दा नभएर पछि ग्यास्ट्रिक बढेको जस्तै पेट सुन्निने, पिसाब बन्द हुने भएपछि यहाँ सिएमसी हस्पिटल लिएर आउनुभएछ दाइले। अनि अचानक मलाई त दाइले फोन गरेर भन्नुभयो कि बहिनी हस्पिटलमा भर्ना छ भन्यो। के भएर दाइ भन्दा बहिनीको दुइटै किडनी फेल भनेर भन्यो डक्टरले, अहिले भर्ना गरेर राखेको छ भन्नुभयो। मैले हतासेर भोलिपल्ट बिहानै, मलाई त राति 10 बजीतिर खबर पाएको, बिहानै आउँदाखेरि हो रहेछ, अब हो भन्ने भयो। रिपोर्ट पनि हेऱ्यो। अब हाम्रो आर्थिक अवस्था एकदम कमजोरै छ। अनि सबैलाई मेरो यही भन्छु कि मेरो बहिनीको सपना पुरा गरिदिनु। मेरो बहिनी डान्सर र अनि ऊ अलिकति सक्षम भयो भने मोडल बन्ने इच्छा थियो र ऊ 12 क्लियर गरेर नि बसिरहेको मान्छे अहिले कम्प्युटर क्लास गइरहेको, अचानक यस्तो भयो। अब हामीसँग अहिले अचानक उसलाई तुरुन्तै उपचार गर्नको लागि किडनी नै ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने कुरा भएको छ डक्टरले। अब हामीसँग नि यत्रो बजेट छैन। अनि तपाईँहरूकोले नि सबैले अलिअलि गरेर सहयोग गरिदिनु हुन म सबैलाई अपेक्षा गर्छु। अहिले समथिङ यहाँ भर्ना गरेको चाहिँ माघको 23 गतेदेखि अहिले डायलिसिस गर्दै राखिरहेको छ। पहिला खुट्टाबाट तुरुन्तै ल्याउने बित्तिकै तत्काल भनेको डक्टरले तुरुन्तै डायलिसिस गर्नुपर्छ, एकदमै जटिल अवस्थामा पुगिसकेछ भन्यो। र अनि तिघ्राबाट डायलिसिस गर्यो, 4 पटक 5 पटक गरिसकेपछि अहिले भएन, अलिक सुधार कम अलिकति पनि नआएको भएर अहिले घाँटीबाट डायलिसिस गर्दैछ। र अनि आज उसलाई अब तुरुन्तै बजेट नभएको कारणले पनि, अब किडनी पनि तुरुन्तै नभएको कारणले अब उसको लागि सहयोग पनि पैसा छैन, मेन कुरा त पैसा जम्मा भइसकेको छैन। अब दिने हामी आफू, हामी दिदीबहिनी दाजुभाइहरूले कसैले दिने भन्दा पनि मेन कुरा आएर पैसामै अड्किन्छ। अब पैसा छैन, त्यसको लागि हामीले अब फिस्टिन लगाएर केही समय भए पनि कुरौँ। र अनि डक्टरले त तुरुन्तभन्दा तुरुन्त, चाँडोभन्दा चाँडो किडनी खोजेर ट्रान्सप्लान्ट गरेको राम्रो भनेको छ। अब हामीसँग पैसा पनि छैन। अनि हामीले अहिले फिस्टुला राख्नको लागि आज लगेछौँ। यहाँ राखेको 15-16 दिनभन्दा नि बढी भइसक्यो। झन् डायलिसिस गरिकन झन् धेरै कमजोरी भयो बहिनी, एकदम झन् साह्रो साह्रो हुँदै गयो। अस्ति भर्खरै फोक्सोमा पानी पनि जमेछ, पानी निकाल्यो, सुन्निनी अहिले पनि हराएको छैन। अनि त्यही आग्रह गर्छु सबैलाई, प्लिज देश विदेश भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अन्य सबैले पनि यति सहयोग गरिदिनु कि मेरो बहिनीको सपना पुरा होस्। मात्र 18 वर्षको उसको केही इच्छा चाहनाहरू अधुरै नरहोस् भनेर तपाईँहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्छु।
सर्वप्रथम त पत्रकार मित्रहरूलाई मेरो मनदेखि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आज दुःख पनि लागेको छ। लामो समय 18-19 दिन भयो। आज यो 18 वर्षे बहिनी जहाँ लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यो हस्पिटलको बेडमा आफ्नो किडनी गुमाएर यो अवस्थामा उहाँले हस्पिटलको बेडमा मृत्युसँग दोसाँधमा लडिरहनु भएको छ। सम्पूर्ण हृदय मन नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी प्रवासी साथीभाइहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, हामी नेपाली जहाँ रहे पनि, नेपालको माया अवश्य रहनेछ। आज यो बहिनीलाई आर्थिकको धेरैभन्दा धेरै प्रब्लम भएको छ, किनकि बहिनीसँग आर्थिक कलेक्सन गरिदिने आफ्नो फ्यामिली पनि त्यति धेरै हुनुहुन्न। उहाँ एउटा आफ्नो बस्ने भूमि पनि छैन, सुकुम्बासी टोलमा आफ्नो जिन्दगी बिताइरहनु भएको छ।
सुकुम्बासी अवस्थामा रहेर पनि आज हस्पिटलको बेडमा आएर कयौँ साथीहरूको सहयोगको अपेक्षामा आज जिन्दगी भोलिका दिन दोस्रो जन्म पाउँछु कि भनेर मृत्युसँग लडिरहनु भएको छ। आशा छ हामीलाई सम्पूर्ण नेपाली मनमुटुहरूले माया गर्नुहुनेछ र हामीले तपाईँहरूलाई चाहिँ बहिनीको खातामै, खाता नम्बरमै अपलोडमै कुनै तपाईँहरूले सक्ने सहयोग गरिदिनु हुन हामी खाता नम्बर उपलब्ध गराउनेछौँ। खातामा सहयोग गरिदिनु हुन म सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ, नेपालमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसले भिडियो हेर्नुहुन्छ त्यो भिडियो हेरिसकेपछि फेरि त्यसलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरू मार्फत पुर्याइदिनुहुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ। किनकि जीवन जिउनको लागि कसरी जिउनुपर्छ भन्ने कुरा सायद जिउने व्यक्तिलाई थाहा हुन्छ, सङ्घर्षशील व्यक्तिलाई थाहा हुन्छ। एउटा घुमाउने कुर्सीमा बसेका यी देशका जुन ठुला भनाउँदाहरू, देशका चाहिँ राष्ट्रघातीहरू छन्, तिनीहरूलाई यो अवस्था देख्दाखेरि सायद तिनीहरूलाई कुनै महसुस हुँदैन कि जिन्दगीसँग के मुकाबिला गर्नुपर्छ भन्ने कुरा। तर प्रवासमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले खाई नखाई 12-14 घन्टा खटिएर ड्युटी गरेर कमाउनुभएका साथीहरूले आजसम्म नेपालीमा रहेका धेरैभन्दा धेरै बिरामीको उद्धार गर्नुभएको छ। मलाई आशा छ यो बहिनीले पनि पुनर्जन्म पाउनुहुनेछ भन्ने आशा गरेको छु। जहाँसम्म लाग्छ तपाईँहरूको माया ममताले यो बहिनीलाई बचाउन सकियो भनेदेखि भोलि यो बहिनीको आँसुले तपाईँहरूलाई, बहिनीको खुसीको आँसुले तपाईँहरूलाई आशिक दिनेछ। तपाईँहरूले 30 दिनमा एक छाक खाना कटाएर भने पनि पक्कै पनि साथ र सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ र म पनि सहयोग गर्नेछु भनेर आज यो हस्पिटलमा पत्रकार साथीहरू लगायत सम्पूर्ण उहाँका आफन्तहरूसँग सम्पर्क गरेर आज यो ठाउँमा आएको छु। तपाईँहरूको माया ममताले बहिनी बाँचिन् भने हामीले पक्कै नै शान्तिको मुहार फेर्ने बाचा गर्दै अहिलेलाई भने हजुरहरू सामु यो भाइरल गरिदिनु हुन, यसलाई चाहिँ यो भिडियोलाई चाहिँ सबैले सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै छुटिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद उहाँलाई पनि।
मेरो नाम सीता कुमारी तामाङ हो। म चितवनीवासी, रनप 12 शान्तिकुञ्ज सरी नवजागृति टोलमा बस्छु होइन। यो नानी पनि वहीँको हो, तर उसको अवस्था चाहिँ मलाई यस्तो छ भन्ने कुरा थाहा भएन पहिला होइन। अनि पछि अब उसको मम्मीले मेरो घर आएर भन्नुभयो कि मेरो नानी यस्तो बिरामी छ भनेर भन्नुभएपछि चाहिँ म गएँ होइन घरमा। अनि जाँदाखेरि चाहिँ अब नानीलाई मैले त्यतिखेर भेट्न सकिनँ, तर अर्कोचोटि जाँदाखेरि चाहिँ अब नानीको रिपोर्टमा भर्ना गर्नुपर्ने दुइटै मृगौला फेल भएको छ भनेर यस्तो कुरा सुनेँ होइन। अनि सुनिसकेपछि चाहिँ अब रकम त जुटाउन सकिएन, अब एकदमै सुकुम्बासीमा बस्नुहुन्छ उहाँहरू पनि। अनि अब घरबाट आर्थिक कमजोर भएको कारणले मैले चाहिँ अब कुनै सहयोग मागेर मैले के सहयोग गर्नु सक्छु होला भन्ने साथ लिएर मैले चाहिँ यो अभियान चलाएँ। एउटा सानो भनौँ एउटा गाउँमै टोली बनाएर, जस्तो मेरो आफ्नो दाइ दिदीहरूलाई लिएर मैले हिँडेँ। हिँड्दाखेरि चाहिँ अनि अब हामीलाई सहयोग पनि मिल्यो, चाँडै नै हामीलाई सहयोग पनि मिलेर त्यही सहयोगले हामीले छिटो उसलाई यहाँ भर्ना गरेर उसको उपचार गर्ने कार्यक्रम हाम्रो सुरु भयो। र अहिले गर्दै जाँदाखेरि अब हामीलाई धेरै पैसा नै चाहिने भयो होइन। अब त्यस्तो भइराखेको छ। अब उसको नाजुक अब अवस्था चाहिँ धेरै नै अब गम्भीर छ। हजुरहरूले नि अहिले यहाँ देखिरहनु भयो। अब त्यही हो, म सबैलाई भन्न चाहन्छु, देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा साथी, मेरा दाजुभाइ दिदीबहिनी सबैलाई म भन्न चाहन्छु कि उसलाई पनि एउटा यिनी 17-18 वर्षको नानी छिन् होइन, यिनको पनि रहर इच्छा छ, यिनलाई पनि यिनको नि भविष्य उज्यालो पारिदिउँ हामी सबै मिलेर भनेर भन्ने आशा राख्दै म सबैलाई अनुरोध गर्न चाहन्छु।
अब डुने यो किडनीको व्यवस्था भएन भने अलि समयसम्म सफा गरिरहनु पर्ने, सफा नगरे त फेरि सुन्निएर मान्छे जाने अवस्था आइपर्छ। अनि यो घाँटीको लागि चाहिँ धेरै पटकसम्म राख्न मिल्दैन क्या, फेरि इन्फेक्सन भयो भने यो घाँटीको क्यान्सर हुने सम्भावना छ। त्यही भएर हातमा फिस्टुला हाल्न पर्ने। ठिक छ ल। अघि त्यही गरेको भ्यायो भने आज फिस्टुला हाल्नको लागि लानुपर्छ, यहीँ हालिदिन्छ जस्तो कुरा गर्नु भएको अरे भन्छ डक्टरले, यहीँ हालिदियो हुन्छ नि राम्रो भयो। फेरि त्यसको सामान फेरि किन्न पठाउनु पर्छ होला, काम हुन्छ। त्यो पनि आफ्नो मान्छेले दिनुभयो भने पैसा चाहियो, चाहियो।
बहिनी, म अहिले बिरामी बहिनी सुस्मितासँग कुरा गर्न खोजेको छु। बहिनी,
हजुर,
बोल्न सक्नुहुन्छ अहिले हजुर?
अलिअलि।
अहिले हजुरलाई कस्तो छ?
अहिले अलिकति दुखेको कम भयो।
हजुर, यो भिडियो हेर्दै गर्नुभएको दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हेरिरहनु भएको दर्शकहरूलाई हजुरहरूले सक्दो सहयोग गरिदिनु होला।
हजुर,
त्यही हो।